फेरि यासुन घिसिङ युट्युब च्यानलमा। अनि आजको दिन हामी चाहिँ फिकल नयाँ गाउँतर्फ जाँदैछौँ, किनभने हाम्रो सिवाई टिमको मिटिङहरू रहेको छ अनि साथसाथै सुसमाचार गर्ने योजनाहरू रहेको छ। अनि हामी जाँदैछौँ। अनि हामीसँग हाम्रो दुईजना बहिनीहरू यहाँ हुनुहुन्छ अनि साथसाथै अरू जवानहरू पारिपट्टि हुनुहुन्छ, अरू गाडीमा बसेर आउँदै हुनुहुन्छ। अनि कतिलाई हामी माथि भेट्नेछौँ। अनि आजको दिन हामी माथि सान्दानेमा भेला भएर भोलि हामी नयाँ गाउँतिर जानेछौँ। हुन्छ, म तपाईँलाई देखाउने छु, फुल भिडियो हेरेर इन्जोय गर्नुहोला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हुन्छ, म तपाईँलाई देखाउने छु फुल भिडियो। ल, हामी यो समय गाडीमाथि बसिसकेका छौँ है। हाम्रो गाडी आइसकेको छ र हामी सबैजना बसिसकेका छौँ। कोही त्यही गाडीको मुनि बस्नु भएको छ र हामी गाडीमाथि बसेका छौँ। अब एकछिनमा हाम्रो गाडी हिँड्नेछ अनि अब यही बाटो, हामी यही बाटो भएर जानेछौँ। अहिले चाहिँ हामी ठाकुरदमार भन्दा माथि आइसकेका छौँ। अहिले चाहिँ हामीसँग हाम्रो गाबल दाई पनि थपिनु भएको छ है। दाइ चाहिँ अगाडि साह्रै गाह्रो भयो अरे। खुसी, हामी कहाँनिर अहिले?
हजुर, हामी माक्लो दमार।
मास्लो दमारमा आइपुगेछौँ है।
बाक्लो दमार।
बाक्लो पनि मास्लो पनि है।
माक्लो पनि बाक्लो पनि।
हामी सान्दाने आइपुगेका छौँ र हामी सबैजना गाडीबाट झरिसकेका छौँ र यात्रा एकदमै राम्रो भएको छ। अनि अब हामी बसेर अनि भोलितिर हामी माथितिर जानेछौँ है। सबैजनालाई जय मसीह एन्ड गुड मर्निङ। र हामी अहिले सान्दानीमा छौँ र अब केही समयपछि हामी नयाँ गाउँतर्फ जानेछौँ। अनि नयाँ गाउँ जाने बाटो चाहिँ रहेको छ। अनि हामी यो उकालो भएर जाँदैछौँ। अनि यो समय सबैजनाले खाजा खाँदै हुन्छ। अनि खाजा खाइसकेपछि हामी उकालोतर्फ लाग्नेछौँ है। म तपाईँलाई देखाउनेछु आजको यात्राहरू। यो समय हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी सबैजना जाँदैछौँ है। हेर्न सक्नुहुन्छ।
पानी खाएको नि अगाएँ म त।
र हे हामी चाहिँ अब जङ्गलमा छौँ अनि यो समय उकालो सकाइसक्यौँ र अब तेर्सो तेर्सो लाग्दैछ र हामी यो समय आधी बाटो आइसकेका छौँ र अब आधी बाँकी है। बाटो चाहिँ यस्तो रहेको छ। हामी जङ्गलको बिचमा छौँ अहिले है। लालीगुराँस सबै केटाहरूले बोकेर हिँडिरहेका छन् खाँदै। अब चाहिँ यो समय यहाँ हामी खाजाहरू खाँदैछौँ है। हामी चाहिँ यो समय खाजाहरू खाएर हिँडिसकेका छौँ। हाम्रो बहिनीलाई साह्रै गाह्रो भएर है झ्याउ लागेर ब्याग त्यसरी बोकेका छौँ। र हामी चाहिँ लगभग लगभग आइसकेका छौँ र यहाँ अब हामी पानी खानलाई हामी पर्खेका छौँ। अनि यो घरमा हामी पानी खाएर त्यसपछि हामी तलतिर जानेछौँ है। अब हामी ओह्रालो झर्दैछौँ, हेर्न सक्नुहुन्छ के मार्दै हुनुहुन्छ।
यहाँदेखि ओह्रालो नै ओह्रालो रहेको छ। ऊ त्यो डाँडामा त्यो घर रहेको छ, त्यहाँ स्कुल छ, त्योभन्दा यतापट्टि हामी जानुपर्ने ठाउँ। अब लगभग हामी आइपुगेका छौँ है। यो समय चाहिँ हामी आइपुगेका छौँ है। त्यो पछाडि रहेको छ अनि हामी आइपुगेका छौँ है। दाजु,
सब ठिक छ हजुर।
समय चाहिँ हामी सबैजनाले खाना खाइसकेका छौँ है। हामी बिहानै हिँडेका थियौँ, त्यही कारणले गर्दा हामी खाना खाएको थिएनौँ। अनि हामी यहाँ आएर हामीले खानाहरू खायौँ अनि एकछिन आराम गऱ्यौँ। अब चाहिँ भित्र हाम्रो सङ्गति सुरु भइरहेको छ है। अनि अहिले सङ्गति हुनेछ, त्यसपछि हामी यसो प्रार्थनाहरू गर्नेछौँ। त्यसपछि हामी भोलि सुसमाचारको लागि हामी टिमहरू छुट्याउनेछौँ। म तपाईँलाई देखाउनेछु हाम्रो भित्र सेवाहरू सुरु भइसकेको छ है।
गरिकन ल्याउनु भयो, हिँड्दा ठेस लाग्नबाट बचाउनु भयो प्रभु तपाईँलाई।
यो समय हाम्रो सङ्गतिहरू सबै सकिसकेको छ र अब हामी जाँदैछौँ तलतिर हाम्रो दानियल दाजुको घरतिर। अनि आज चाहिँ हामी त्यतै बस्नेछौँ। अनि हामी सबैजना त्यतै जम्मा भएर हामी भोलि सुसमाचारको लागि त्यतैबाट मास्तिर जानेछौँ है। अनि सेवा एकदमै राम्रो भयो। अनि आज के भन्छ मण्डलीमा अलि बत्तीको कमीको कारणले गर्दाखेरि मैले भिडियो राम्रोसँग बनाउन सकिनँ है। अब म तपाईँहरूलाई भोलि सुसमाचारको भिडियो देखाउनेछु। प्रार्थना गरिदिनु होला प्रभुको राज्य चाहिँ अझै शक्तिशाली रूपमा बढ्न सकेको होस् भनेर। अनि हामी मात्र होइन, र अझै अरू व्यक्तिहरूले पनि, अरू प्रभुका छोराछोरीहरूले पनि त्यो बोझलाई बोकिकन ठाउँ ठाउँमा गएर प्रभुको राज्यको बारेमा सुसमाचार गर्न सक्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। र जतिले प्रचारलाई सुन्नुहुन्छ हरेकले विश्वास गर्न सक्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, अब भेट्नेछौँ भोलि बिहान। अहिलेको लागि बाई बाई। जय एन्ड गुड मर्निङ। आज हाम्रो यस ठाउँमा रहेको छ पहिलो दिन। अनि हामी सबैजना राति आएर हामी विभिन्न ठाउँमा गएर सुत्यौँ। अनि अब सबैजना एक ठाउँमा जम्मा भएर अब हामी प्रचारमा जानेछौँ। अनि हाम्रो सुताइ एकदमै राम्रो भयो। अनि अब ठाउँ ठाउँमा गएर हामी प्रचार गर्नेछौँ, तपाईँ देखाउनेछु है। अहिले चाहिँ बिहानीको समय भएको छ र खाजा हाम्रो लागि बन्दैछ है। खाजाहरू खाएर त्यसरी हामी प्रचारतिर जानेछौँ। यहाँको यो एरिया चाहिँ यस्तो राम्रो रहेको छ है। हाम्रोतिर घाम यताबाट आउँछ तर यतापट्टि घाम यताबाट आउँदो रहेछ। म छक्क परिरहेको छु, कसरी हुनसक्छ यस्तो कुरा। हामी सबैजना आइसकेका छौँ, हेर्नुहोस्।
कारण त्यसरी प्रचार गर्नुभयो भने प्रभावकारी अनि शक्तिशाली हुन्छ।
यो समय चाहिँ हाम्रो टिमहरू डिभाइड भइसकेको छ र अब सबैजना टिम टिम डिभाइड भएर आफ्नो आफ्नो टिमसँग छुटेर अब प्रचारमा जानुभएको छ। अब हाम्रो टिम पनि यतातिर, हाम्रो बहिनीहरू यता छन्, हाम्रो केही टिमहरू अगाडि हुनुहुन्छ। अनि हामी जाँदैछौँ, अरूहरू चाहिँ छुटिसक्नु भएको छ। अब हामी प्रचारतिर जाँदैछौँ। अब हामी घर घर गएर गाउँ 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 गएर हामी प्रचार गर्नेछौँ है। प्रार्थना गरिदिनु होला त्यही हिजोको विषयको लागि कि व्यक्तिहरूले चाहिँ चिन्नुपर्छ प्रभुलाई भनेर।
कस्तो लाग्छ बाजेलाई? नखानु भनेर आदेश दिनुभयो, आज्ञा गर्नुभयो। तू हाँस्ना मैं हाँस्ना है, तू रोना मैं रोना है। हजुर पनि यस्तै छ दादा। अलग नहीं है, हम दोनों एक आत्मा है। तू हाँस्ना मैं हाँस्ना है।
हाम्रो चाहिँ प्रचार यात्रा सकेको छ र अब हामी फर्किँदैछौँ नयाँ गाउँतर्फ।
यहाँ हेर्न सक्नुहुन्छ भ्यू यति दामी छ नि, उडौँ जस्तो मन भएछ मलाई।
साह्रै राम्रो छ है, उठ्दिने
उडी चाहिँ नहोला।
प्रभुको धेरै काम गर्नु छ चाहिँ।
त्यही त।
अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिए, अन्यतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है।
हामी यो समय आइपुगेका छौँ ठाउँहरूमा गएर हामीले प्रचार गर्न सफल भएका छौँ। हामीले 4 टिम गरेका थियौँ र 4 टिममै हाम्रो 5जना, 6जना अथवा 7जनासम्म थियौँ हामी। अनि विभिन्न ठाउँहरूमा गएर, विभिन्न घरहरूमा गएर हामीले प्रचार गर्न सफल भएका छौँ। अनि तपाईँहरूलाई पनि एकदम धन्यवाद छ, कारण तपाईँ हुनुहुन्छ, तपाईँले प्रार्थना गरिदिनु भयो। तपाईँको प्रार्थना कारण नै हामी यस ठाउँमा आएका थियौँ र प्रचार यात्रामा हामी सफल भएका छौँ र हरेकले प्रचारलाई राम्रोसँग सुन्नुभएको छ। म विश्वास गर्छु पक्कै पनि हामीले छरेको यो बिउले चाहिँ एक दिन चाहिँ ठुलो महिमालाई लिएर आउनेछ है। हुन्छ, आजको भिडियोलाई म यति अन्त्य गर्नेछु। अब हामी यस ठाउँमा आज आराम गर्नेछौँ अनि भोलि सान्दानतिर झर्नेछौँ। अनि त्यसपछि हामी पर्सिको दिन गाडी लिएर अनि त्यसपछि हामी आफ्नो घरतर्फ जानेछौँ। हुन्छ, यो भिडियोलाई म अन्त्य गर्नेछु। सबैजना जय मसीह एन्ड गड ब्लेस you. फेरि पनि भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्म यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।